दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजनको कार्यक्रम जनस्वास्थ्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्जेश सिंह। दर्शकवृन्द, आज म यस कार्यक्रममा सिकल सेल एनिमिया तथा सिकल सेल डिजिजका बारेमा हामी आज विशेष संवाद गर्नेछौँ। हामी विशेष संवादको लागि आज स्टुडियोमा एकजना अतिथिलाई निम्त्याएको छौँ। उहाँ हुनुहुन्छ सिकल सेल अनुसन्धान केन्द्र कञ्चनपुरका डाक्टर फुलराम चौधरीज्यू। उहाँसँग हामी आज विशेष संवाद एवं छलफल गर्नेछौँ। डाक्टर साहबलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, हजुरले धेरै वर्षदेखि यहाँ सुदूरपश्चिममा सेवा पनि दिइराख्नु भएको रहेछ र साथै सिकल सेल एनिमियाको बारेमा पनि हजुरले धेरै अहिले अनुसन्धान पनि काम गर्दै हुनुहुन्छ। हजुरले धेरै पत्ता पनि लगाइसक्नु भएको होला यसको बारेमा। डाक्टर साहब, यो सिकल सेल भनेको के हो त?
धन्यवाद। खास अब सिकल सेल भनेको के हो अथवा सिकल सेल डिजिज अथवा सिकल सेल एनिमिया, हामीले चाहिँ यसरी सबैजना बुझ्ने भाषामा भन्ने हो भने सिकल सेल एनिमिया भनेको यस्तो समस्या हो जुन समस्या चाहिँ हामीले मलेरियासँग जोडेर हेर्छौँ।
हजुर
जसरी हाम्रो परम पुर्खाहरू, स्पेसली हाम्रो तराई क्षेत्रमा बस्ने थारू समुदायका जो चाहिँ मच्छरसँग एकदमै टच हुने ठाउँमा जो बसोबास रह्यो अथवा कामको दौरानमा घुलमिल रहे, त्यो मच्छरसँग हुँदा हुँदै मच्छरबाट बच्नको लागि जो हाम्रो इम्युन सिस्टमले अथवा हाम्रा जो पुर्खाहरू जो चाहिँ मच्छरसँग स्ट्रगल गरिरहेको थिए, त्यो पुर्खाको इम्युन सिस्टमले एउटा यस्तो इम्युन डेभलप गर्यो जुन डेभलप गरिसकेपछि उनीहरूलाई चाहिँ मलेरिया कम हुन थाल्यो।
हजुर
त्यो मलेरिया कम हुने बेला त्यसपछि के हुँदो अथवा के चेन्ज आयो भन्ने बेला चाहिँ हाम्रो जो रेड ब्लड सेल हुन्छ, रेड ब्लड सेलको आकार चाहिँ सिकल आकारको भयो। भन्न खोजेको त्यो क्रोमोजोममा चाहिँ चेन्जेस आएर चाहिँ एउटा जो समस्या निम्तिन्छ त्यो समस्यालाई चाहिँ हामी चाहिँ खास सिकल सेल भन्छौँ।
हजुर हजुर। ए, त्यो भनेपछि त्यो रेड ब्लड सेलको जुन आकार पहिला गोलो गोलो टाइपको हुन्थ्यो त्यो सिकल जस्तो हो, त्यस कारण सिकल।
हजुर, खासमा चाहिँ यस्तो हुन्छ, हाम्रो नर्मली चाहिँ हाम्रो मानिसको शरीरमा चाहिँ आरबिसी, डब्लुबिसी र प्लेटलेट्स हुन्छ।
हजुर
त आरबिसीको चाहिँ खास ओमम आकारको हुन्छ, तर जो चाहिँ लामो समयसम्म जो पुर्खाहरू चाहिँ मस्किटोसँग यानि कि मच्छरसँग जो स्ट्रगल गरे, अहिलेको अहिले अथवा अहिलेको भोलि होइन कि लङ टर्म जो चाहिँ स्ट्रगल गरे, जो स्ट्रगल गर्दै जानुभयो गर्दै जानुभयो, पुस्तै पुस्ता बित्दै जाँदा चाहिँ उहाँहरूको जिनमा एउटा चेन्ज आयो।
हजुर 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 हजुर
त्यो जिन भनेको हाम्रो चाहिँ खास हेमोग्लोबिन भन्छौँ।
हजुर
हेमोग्लोबिन भनेको आरबिसीले क्यारी गरेको हुन्छ। त्यो आरबिसीको त्यो जिनले गर्दा आरबिसीको सेप नै चेन्ज भयो,
हजुर हजुर। ए
खास त्यस्तो हो। त्यो चेन्ज भएर आउने जो समस्या छ, खास चाहिँ अब आरबिसीको सेप चाहिँ सिकल आकारको भएको हुनाले जुन बिरामीको शरीरमा चाहिँ हामीले हेर्ने बेला आरबिसीको चाहिँ सिकल आकारको छ, त्यसलाई चाहिँ अब सिकल सेल त भन्छ, तर सबै फेरि हुँदैन, अरूहरूमा पनि अब त्यस्तो सेपहरू आउन सक्छ।
हजुर हजुर।
त्यसको धेरै कुराहरू हुन्छ, अहिले आइहाल्ला।
ए हजुर। अनि डाक्टर साहब, यो रोग लागेको छ भने यसको कसरी पत्ता लगाउने त?
यस्तो हुन्छ, अब म आफै पनि प्र्याक्टिस गर्न लागेको धेरै भयो र अहिले चाहिँ मेरो निमेष सामुदायिक अस्पताल तथा सिकल सेल अनुसन्धान केन्द्रमा म आफै पनि अब हेरिरहेको छु।
हजुर हजुर
अक्सर चाहिँ हामीले चाहिँ आउने बिरामीहरू जो चाहिँ अब साइन एन्ड सिम्टमहरू, केही साइन एन्ड सिम्टमहरू छ, जो साइन एन्ड सिम्टम देखा पर्छ त्यो साइन एन्ड सिम्टमको आधारमा पनि हामीले थाहा पाउँछौँ र केही जाँचहरू छ जो इन्भेस्टिगेसन भन्छौँ हामीले, त्यो जाँच गरिसकेपछि पनि लगभग लगभग हामी चाहिँ थाहा पाउँछौँ।
हजुर।
अब यसलाई चाहिँ अब ठाउँ अनुसार चाहिँ हामी चाहिँ डिसिजन लिन्छौँ। जस्तै अब बल्कि धेरैजनाको चाहिँ जाँच गर्नुपर्ने छ भने सबैको चाहिँ अब के छ लक्षणहरू भन्दा पनि हामीले चाहिँ एउटा कम्युनिटीमा गएर बल्क एमाउन्टमा चाहिँ हामीले चाहिँ स्याम्पल कलेक्ट गरेर इन्भेस्टिगेसनबाट थाहा हुन्छ भने अब पर्सनल आइरहेको बेला चाहिँ हामीले चाहिँ हिस्ट्रीबाट चाहिँ धेरै कुराहरू लगभग लगभग आइसकेको हुन्छ। कन्फर्मेसनको लागि मात्रै हामीले पनि स्याम्पल पठाउनु पर्ने पनि हुनसक्छ।
ए, यसका लक्षणहरू के के छन् त?
यसका लक्षणहरू भनेको जस्तै सिम्पली अब मैले चाहिँ स्टेप वाइज जान्छु। जस्तै अब सानो उमेरको बच्चा हो भने जस्तै जन्मेदेखि लगभग 6 महिनासम्म त खासै साइन एन्ड सिम्टमहरू डेभलप हुँदैन, तर जब चाहिँ 6 महिना या 6 महिनाभन्दा बढी उमेर बढ्दै जान्छ त्यसरी चाहिँ बच्चामा चाहिँ बिस्तारै जो चाहिँ सिकल सेल पीडित जो बच्चा हुन्छ त्यो बच्चाहरू चाहिँ केही साइन एन्ड सिम्टमहरू डेभलप गर्छ।
हजुर।
जस्तै उसको हातखुट्टाहरू सुन्निने अथवा चाहिँ रगतको चाहिँ कमी देखा पर्ने, अनि घरिघरि रगत चढाउनु पर्ने अथवा चाहिँ हात खुट्टाहरू दुखिराख्ने अथवा चाहिँ छातीतिर दुख्ने अथवा सास फेर्न गाह्रो हुने त्यस्तोहरू देखा पर्छ भनेपछि ठुलोमा पनि लगभग लगभग उस्तै उस्तै हो समस्याहरू लगभग।
सेमै सेम लक्षण हुन्छ।
हजुर।
हजुर। अनि यसको हेमोग्लोबिनको मात्रा कम हुँदै जानु, सिभियर पेन पनि हुँदो रहेछ होइन यसमा त?
हजुर, अब यस्तो हुन्छ, यसमा चाहिँ सिकल सेलमा मेनली चाहिँ पेन क्राइसिस हुन्छ।
हजुर।
पेन क्राइसिस चाहिँ लगभग सानो उमेरमा त खासै देखिन, जसरी चाहिँ एज डेभलप हुँदै जान्छ भन्नाले एज उमेर बढेसँगै यो क्राइसिस आउने चाहिँ सम्भावना त्यसरी नै बढ्दै जान्छ क्या।
हजुर। ए अनि डाक्टर साहब, यो शरीरको कुन कुन अङ्गमा, प्रमुख अङ्गमा चाहिँ यसको प्रभाव पर्छ त?
अब यस्तो हो, हाम्रो जो ब्लड हो, ब्लड भनेको त बोन म्यारोमा बन्छ।
हजुर।
बोन म्यारो बन्ने भएको हुनाले अब त्यो ब्लड बन्ने बेलै मैले अघि भनिसकेँ, यो ब्लड बन्ने बेलाको डिफेक्टकै कारणले चाहिँ आरबिसीको सेप चाहिँ सिकल आकारको भएको हो नि त।
हजुर। हजुर।
त्यो भएको हुनाले स्पेसली चाहिँ हड्डी एक। नम्बर 2, अब त्यसले गर्दा चाहिँ बिस्तारै चाहिँ हाम्रो मेजर अर्गानहरू, मल्टी अर्गान ड्यामेज भन्छौँ कि हामीले, एमओडी, जस्तै अब कतिपयको चाहिँ लिभरतिर अथवा किडनीतिर, कतिपयको आँखातिर र कसै कसैको चाहिँ ब्रेन स्ट्रोक, ब्रेनतिर नि असर गरेको देखेर यस्तै गरी चाहिँ गल ब्लाडर पित्तथैलीतिर जसलाई चाहिँ सिकल सेलको बिरामी छ त्यसलाई चाहिँ अलिकति पित्तथैलीको पत्थरी देखा धेरै पर्ने लगायत थुप्रो कुराहरू लगभग लगभग सबै अर्गानहरू, मेजर अर्गानहरूलाई चाहिँ असर गर्छ नै।
हजुर। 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 मेजर अर्गनको असर गरे हुन्छ।
हजुर,
अनि डाक्टर साहब, यो यसको सर्ने के के छ त, कसरी सर्छ यो?
यो सर्ने भन्दा पनि मैले अघि भनिहालेँ, जो हाम्रो नेपालको कन्टेक्स्टमा स्पेसली थारू समुदाय, किनकि जति पनि इन्भेस्टिगेसन भएको छ त्यसमध्ये मैले जानेको एकजना थापा बाहेक लगभग थारू समुदायमा नै छ।
हजुर। हजुर। हजुर।
त्यो थारू समुदाय भनेको चाहे चौधरी थारू हुन् चाहे राणा थारू हुन्, हाम्रो थारू समुदायमा चाहिँ धेरै धेरै देखा परेको हुनाले र हामीले चाहिँ अन्य अन्य देशको जो स्टडी प्याटर्न, जो रिसर्चहरू भएको छ, रिसर्चको प्याटर्न हेर्ने हो भने यो सर्ने तरिका भनेको जेनेरेसन टु जेनेरेसन भन्न खोजेको, एउटा जेनेरेसनबाट अर्को जेनेरेसन, अर्को जेनेरेसनबाट अर्को जेनेरेसन, यसरी चाहिँ लगभग गएको देखिन्छ।
हजुर। हजुर। ए हजुर।
जस्तै मलाई छ, तपाईँ हुनुहुन्छ, यसरी केही कारणले चाहिँ सर्ला भन्ने चाहिँ छैन। जस्तै सँगै उठबस, घुमघाम, खानपिनले चाहिँ सर्ने होइन। यो चाहिँ एउटा वंशानुगत भएको हुनाले अब यो चाहिँ एउटा वंशदेखि अर्को वंशमा चाहिँ सर्ने हुन्छ।
हजुर।
सर्ने तरिका आइहाल्ला पछि।
ए अनि डाक्टर साहब, यो खास हामीले देखे अनुसारमा, सुने अनुसारमा पनि विदेशहरूमा पनि धेरै कन्ट्रीहरूमा यो सिकल सेल देखिया छ। मुख्य रूपले आदिवासी जनजातिहरूमा बढी देखिया छन्। आदिवासी समुदायहरूमा हजुरको ठ्याक्कै भारतको छिमेकी राष्ट्र भारतको पनि झारखण्डहरूमा चाहिँ आदिवासी समुदायहरूमा पनि देखिया छ यो रोग होइन। जसको कारणले त एउटा पिँढी नै भनौँ न, एउटा नयाँ जेनेरेसनको पिँढी नै यसकोबाट धेरै ठुलो प्रभाव परिरहेछ त्यसकारण होइन। र त्यसको प्रभाव हामीले नेपालमा पनि देख्न सुरु गरिसकेका छौँ। अहिले नेपालमा पनि प्रभाव पर्न लागिसकेको छ। त्यसमा अहिले सबभन्दा बढी प्रभावित थारू समुदाय नै देखिया छ है। अनि डाक्टर साहब, यो यसबाट बच्चाहरूमा के के प्रभाव पर्न सक्छ त?
यस्तो हुन्छ, जो चाहिँ सिकल सेल पीडित बच्चा हो, जस्तै सिकल सेललाई पनि हामी पछि जाउँला टाइपमा अथवा आइहाल्ला कुरा, जस्तै सिकल सेल ट्रेटको पेसेन्ट छ भने स्पेसली बच्चा अवस्थामा खासै गाह्रो नहुन सक्छ।
हजुर। हजुर।
त्यसले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ भ्याक्सिनेसनका कुराहरू पनि आउला पछि सायद।
हजुर।
यदि हामीले समयमै मानौँ कि बच्चालाई चाहिँ सिकल सेल छ अथवा सिकल सेल डिजिज या ट्रेट के छ, हामीले टाइममै चाहिँ भ्याक्सिनेसनका कुराहरू जोड्न सक्यौँ अथवा एन्टिबायोटिक प्रोफाइलाक्सिसका कुराहरू जोड्न सक्यौँ भने चाहिँ त्यति धेरै चाहिँ दुःख पाउँदैन अथवा दुःख दिँदैन अथवा त्यति धेरै समस्या आउँदैन। तर हामीले चाहिँ अहिले नेपालको कन्टेक्समा के छ भनेपछि बच्चा अवस्थामा थाहा हुने धेरै कमजना हुनुहुन्छ।
हजुर।
जस्तै हामीले पनि तपाईँको कम्युनिटीमा गएर चाहिँ जाँच गर्ने बेला 5 वर्षभन्दा माथिका भन्छौँ।
हजुर।
खास चाहिँ हामीले हेर्नुपर्ने त 6 वर्ष के अरे 6 महिनाभन्दा माथि सबै हेर्नुपर्ने हो नि त।
हजुर।
अथवा धेरै कन्ट्रीको चाहिँ प्र्याक्टिस के छ भनेपछि बच्चा जन्मियो कि सिकल सेल टेस्ट हुनैपर्छ।
हजुर।
कतिपय कन्ट्रीमा सायद सुन्नुभयो होला, मलाई लाग्छ यति वर्ष अगाडि चाहिँ थियो, यो यति वर्षपछि चाहिँ सिकल सेलको एउटा पनि नयाँ बिरामी छैन भन्ने छ।
छैन छैन। हजुर।
मैले भन्न खोजेँ ती कुराहरू पछि आइहाल्ला।
देखेको छ।
अब अहिले चाहिँ सिकल सेलको कन्टेक्समा चाहिँ हाम्रो कन्ट्रीको हकमा के छ तपाईँ हामीलाई थाहा छ, तर अरू देश चाहिँ अलिकति अगाडि गइसकेको अवस्था छ। अब हामी पनि सायद मलाई लाग्छ अन्तर भइसकेको कुराहरू यता पनि नहोला भन्ने हुँदैन। मलाई लाग्छ बच्चामा चाहिँ स्पेसल्ली तपाईँको चाहिँ मैले अघि पनि भनिहालेँ, देखा पर्ने समस्या भनेको 6 महिना कट्दै गर्दा जन्मेको 6 महिनापछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ बच्चा सुन्निएर आउँछ।
हजुर।
अथवा चाहिँ मोटोपन जस्तो देखिन्छ, तर हेर्ने बेला चाहिँ रगत चाहिँ घरिघरि कम भइराख्ने अथवा चाहिँ बच्चा हेर्ने बेला आँखा चाहिँ पहेँलो हुने, भन्न खोजेको जन्डिस सानोमै देखिने, अनि त्यसपछि गएर चाहिँ रगत पनि घरिघरि चढाउनु पर्ने। जस्तै अब मैले चाहिँ देखेको 6-7 वर्षकै उमेरको बच्चाहरू चाहिँ महिनामा 4 चोटिसम्म चाहिँ मैले रगत चढाइरहेको एकजना होइन, म धेरैजना थाहा छ।
हजुर।
मैले भन्न खोजेको त्यस्तो कुराहरू समस्याहरू आइपर्छ। र भ्याक्सिनेसन भएको छैन भने निमोनियाको अट्याक अरूको तुलनामा अलि फास्ट हुन्छ, इन्फ्लुएन्जाको अट्याक पनि अरूको तुलनामा फास्ट हुने भयो, जस्तै मेनिन्जाइटिस पनि अरूको तुलनामा चाहिँ फास्ट हुने भयो र कतिपयको चाहिँ एमओडीतिर पनि जान सक्छ।
हजुर।
जस्तै अब बच्चाले चाहिँ त्यति धेरै केयर पाएन भने बिस्तारै बिस्तारै, मैले चाहिँ जस्तै एउटा चाहिँ कति 4 वर्षको बच्चा थियो, सेती अञ्चल अस्पतालमा मैले युरिया क्रिएटिनिन बढेको देखाएको थिएँ। भन्न खोजेको त्यति सानो उमेरमै किडनीलाई हानिसकेको थियो।
हजुर हजुर।
अब त्यो भनेको पछिका कुराहरू हुन्, अप्ठ्याराहरू हुन्, ती अब सबैलाई देखा पर्छ भन्ने पनि छैन।
छैन। हजुर।
मेनली भनेको यस्ता कुराहरू पनि आउँछन् भन्ने मात्र हो। यसरी कुरा गर्दाखेरि समाजमा नराम्रो प्रभाव जान सक्छ, ती पछि कुरा गरौँला कम्प्लिकेसनतिर।
हजुर। अनि डाक्टर साहब, यसको टाइप्सहरूमा के कति हुन्छ?
यस्तो छ, अब हामीले चाहिँ कम्युनिटीमा गएर हेर्ने हो भने मैले नेपालको कन्टेक्स्टको मात्र कुरा गर्छु होइन, विश्वमा चाहिँ अब हामीले अध्ययन गर्ने बेला जेसुकै अध्ययन गरे पनि कम्युनिटीमा गइसकेपछि हामीले चाहिँ बल्की अमाउन्टमा चाहिँ हामीले चाहिँ इन्भेस्टिगेसन गर्नु छ भने हामीले चाहिँ सोलुबिलिटी मेथड अपनाएको देखिन्छ हाम्रो देश नेपालको कन्टेक्स्टमा। अब विश्वमा चाहिँ अलि फरक छ। अब यहाँ चाहिँ सोलुबिलिटी चाहिँ जसको पोजिटिभ आयो, पोजिटिभ आउने बित्तिकै यो होइन कि सिकल सेल हो।
हजुर।
पोजिटिभ चाहिँ तपाईँको धेरै कन्टेक्स्टमा आउन सक्छ, तर नेपालको हकमा चाहिँ एउटा यस्तै सेम मिल्ने चाहिँ थ्यालेसिमिया पनि छ क्या,
हजुर हजुर।
थ्यालेसिमिया पनि छ।
हजुर हजुर।
त्यो भएको हुनाले थ्यालेसिमिया होस् या सिकल सेल होस् या एक दुईवटा दुई चारवटा अरू कारणहरू पनि हुनसक्छ, सोलुबिलिटी चाहिँ पोजिटिभ देखिन सक्छ।
हजुर।
र त्यो देखिन्छ भन्दैमा मैले भन्न खोजेको सिकल सेल खास मैले हजुरलाई भन्न खोजेको के हो भने चाहिँ हामीले सिकल सेल चाहिँ जाँच गर्ने बेला सोलुबिलिटी पछि जसको चाहिँ पोजिटिभ आउँछ त्यसपछि हामीले एचबी इलेक्ट्रोफोरेसिस गर्छौँ।
हजुर।
एचबी इलेक्ट्रोफोरेसिस गर्ने बेला चाहिँ हामीले चाहिँ केही हेमोग्लोबिनका प्याटर्नहरू हुन्छ, जस्तै सिकल हेमोग्लोबिन, फिटल हेमोग्लोबिन अथवा एडल्ट हेमोग्लोबिन A2।
हजुर।
हामीले यो तिनवटा कुराहरू हेरेर चाहिँ सिकल सेलको पेसेन्ट हो कि सिकल सेल ट्रेटको हो कि सिकल सेल डिजिजको हो कि अथवा सिकल के अरे थ्यालेसिमियाको पेसेन्ट हो कि होइन, थ्यालेसिमिया ट्रेट हो कि अथवा थ्यालेसिमियालाई हामीले मेजर माइनरमा चाहिँ सिभिरिटीको आधारमा चाहिँ हामीले थुप्रै अब आधार मानेर चाहिँ हामीले चाहिँ डायग्नोस गर्छौँ कि।
हजुर। ए ए
यसरी चाहिँ अब यसको टाइपहरू चाहिँ नेपालमा देखा पर्ने sickle cell trait, sickle cell disease र sickle cell trait with beta thalassemia अथवा sickle cell disease with beta thalassemia यस्तो खालको छ कि।
हजुर हजुर। ए, यसमा टाइप छुट्याउँदा चाहिँ यसरी छुट्याउँदैछन्।
अब हामीले चाहिँ त्यो ठ्याक्क हेर्ने बित्तिकै हामीले चाहिँ लगभग लगभग थाहा पाइहाल्छौँ।
ए, यसको अहिलेसम्म हामीले उसको उपचार पद्धति के के छ त?
अब उपचार पद्धति यसको खासै स्पेसल उपचार चाहिँ हुँदैन। जस्तै अब तपाईँको यस्तो हुन्छ, सिकल सेलको पेसेन्ट छ भने मैले अघि नै भनिहालेँ अरूको तुलनामा चाहिँ इन्फेक्सन हुने चान्सेस चाहिँ अलि हाई हुन्छ, चाहे त्यो निमोनियाको लागि फोक्सोसँग रिलेटेड होस् अथवा चाहिँ ब्लडमा इन्फेक्सन देखिने होस् अथवा चाहिँ अन्य अन्य भनौँ न इन्फेक्सन अरूको तुलनामा चाहिँ अलि धेरै देखिने हुनाले अब हामीले चाहिँ इन्फेक्सन म्यानेज गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
जस्तै डिहाइड्रेसन, हामीले चाहिँ तपाईँको सिकल सेल ट्रेटको पेसेन्टहरू र जसलाई चाहिँ कम्प्लिकेसन आएको डेभलप गरेको छैन अथवा पेन क्राइसिस डेभलप गरेको छैन भने खानपिनमा ध्यान दिनुहोस्, लाइफस्टाइल मोडिफिकेसन गर्नुहोस्, तपाईँलाई समस्या नआउन सक्छ, ख्याल गर्नुहोला। यदि समस्या डेभलप भयो भने चाहिँ आउनुहोला, नत्र भने टचमा बसिराख्नुहोस् भन्छौँ कि।
ए, भने जस बिरामी लगाइसकेको बिरामीलाई छोइसकेको जसलाई सिकल सेल भइसकेको छ तिनीहरू चाहिँ डक्टरको सम्पर्कमा बसेपछि अब उसले अगाडि ट्रिटमेन्ट गर्न सकिन्छ,
अब मैले भन्न खोजेको जस्तै म्यानेजमेन्टको कुरामा जस्तै एउटा डिहाइड्रेसन म्यानेज गर्नु पऱ्यो, इन्फेक्सन म्यानेज गर्नु पऱ्यो, त्यस्तै अब पेन क्राइसिस धेरै हुन्छ कि स्पेसली चाहिँ तपाईँको मैले भनिहालेँ सानै बच्चादेखि त पेन सुरु हुन्छ, जसरी एज धेरै धेरै हुँदै जान्छ त्यति चाहिँ कामको लोड पनि बढ्दै जान्छ,
म्यानेजमेन्ट गर्छ। हजुर। हजुर। हजुर।
व्यस्तता बढ्दै जान्छ। जति व्यस्तता बढ्यो हाम्रो शरीरलाई रगत त्यति चाहिन्छ, जति जति चाहिँ हाम्रो शरीरलाई रगत चाहियो शरीरमा रगतको बहाव त्यति धेरै हुन्छ, जति धेरै बहाव भयो सिकल आकारको जो हाम्रो आरबिसी छ त्यो भनेको जस्तै पेरिफेरीमा जाने बेला क्यापिलरीतिर गएर त अड्किन्छ नि त,
हजुर। हजुर। टाँसिन्छ। हजुर।
र त्यहीँनिर चाहिँ के हुन्छ पेन क्राइसिस सुरु भइहाल्छ क्या।
त्यसलाई रोकिने भयो त।
भन्न खोजेको पेन म्यानेजमेन्ट गर्नु पर्यो होइन।
हजुर।
र त्यस्तै गरी अब सिम्पली चाहिँ यो सँगसँगै डिहाइड्रेसन, इन्फेक्सन, पेन म्यानेजमेन्ट सँगसँगै अब तपाईँको जो घरिघरि चाहिँ रगत चढाउनु परिरहेछ, जस्तै अब घरिघरि रगत चढाउनु परिरहेछ भने चाहिँ मैले भन्न खोजेँ सिकल सेल ट्रेटको पेसेन्ट छ, कम्प्लिकेसन डेभलप भएको छैन, उसलाई चाहिँ हस्पिटल भर्ना भएको छैन अथवा चाहिँ सिकल सेलकै कारणले घरिघरि इन्फेक्सन भएको छैन, गाह्रो भएको छैन भने हामीले चाहिँ खास चाहिँ फोलिक एसिडमा राखेर चाहिँ फलोअपमा राख्छौँ।
हजुर। हजुर।
तर तपाईँको ट्रेटकै पेसेन्ट कम्प्लिकेसन डेभलप गर्यो भने हाइड्रोक्सियुरिया सुरु गरिदिन्छौँ।
हजुर। ए
अथवा चाहिँ सिकल सेल डिजिजको पेसेन्ट तपाईँको चाहिँ त्यस्तो पेन क्राइसिस अथवा अरू अरू कम्प्लिकेसनमा गएको छैन भने पनि हामीले हाइड्रोक्सियुरिया सुरु गर्दैनौँ।
हजुर।
दुई वा दुईभन्दा धेरैचोटि गाह्रो भएर हस्पिटल भर्ना भयो, चाहे त्यो ट्रेटको पेसेन्ट होस् चाहे डिजिजको, हामीले चाहिँ तुरन्त हाइड्रोक्सियुरिया सुरु गर्छौँ। र हाइड्रोक्सियुरिया सुरु गर्ने बित्तिकै तपाईँको चाहिँ इन्फेक्सनको चान्सेस पनि घट्दै जाने भयो।
हजुर।
त्यस्तै अब जो पेन क्राइसिसको कुरा थियो त्यो पनि घट्दै जाने भयो र घरिघरि बिटी यानि कि ब्लड चढाउनु पर्ने जो थियो त्यो पनि कम हुँदै जाने भयो।
हजुर।
र पछि अब तपाईँको यो भनेको त तत्कालको भयो, तर हाइड्रोक्सियुरिया लिँदा लिँदै पनि घरिघरि अब रगत चढाउनु पर्ने भयो अथवा चाहिँ तपाईँको इन्फेक्सन अथवा डिहाइड्रेसनको समय घरिघरि आइराख्यो अथवा पेन क्राइसिस धेरै भइराख्यो भने चाहिँ हामीले चाहिँ त्यसपछिको स्टेपमा जानुपर्छ।
हजुर।
जस्तै अब घरिघरि रगत चढाउनु परिरहेछ, महिनामै तपाईँको 3 चोटि 4 चोटिसम्म चाहिँ रगत चढाउनु परिरहेछ र चढाएको रगत केही दिनमै हेमोग्लोबिन चाहिँ ड्रप भइरहेछ भने चाहिँ हामीले चाहिँ के गर्छौँ त पछि स्प्लिनेक्टोमी भन्नाले हामीले स्प्लिनको साइज चाहिँ बढेकै हुन्छ क्या।
हजुर। हजुर।
जस्तै हामीले चाहिँ कतिपय अरू युएससी चाहिँ यत्तिकै गर्ने बेला, भिडियो एक्सरे गर्ने बेला हामीले थाहा पाइसकेका हुन्छ कि कहीँ सिकल सेलको बिरामी हो। जस्तै थारू पेसेन्ट छ, उसको स्प्लिनोमेगाली छ, स्प्लिनोमेगाली छ भने चाहिँ हामीले रुल आउट गरिहाल्छौँ।
हजुर।
हेर्नुहोस् त्यतिखेरै लगभग लगभग धेरैजनाको त मैले यत्तिकै थाहा पाइसकेको हुन्छ।
ए उसको स्प्लिनको साइज बढेको देखिन्छ।
त्यो भएको हुनाले स्प्लिनको साइज बढेको हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ स्प्लिनेक्टोमी गर्ने बित्तिकै तपाईँको जो घरिघरि रगत चढाउनु जो कुराहरू आइरहेको थियो नि त्यो पनि चाहिँ ड्युरेसन अलिकति फराकिलो हुँदै जान्छ। अब हामीले खास भन्ने हो भने सिम्टोमेटिक जे उसलाई अप्ठ्यारो छ त्यही म्यानेजमेन्ट गर्ने
ए भनेपछि जे रोग देखियो त्यो रोगको इलाज चाहिँ गर्ने।
हो। र त्यो सँगै मैले चाहिँ अब म्यानेजमेन्टको पाटो निप्टाइदिउँ। जस्तै अब त्यो सँगै हामीले के गर्छौँ भने चाहिँ कतिपयलाई चाहिँ एक्कासी अब सास फेर्न गाह्रो हुने, मैले भन्नु खोजेँ चेस्ट सिन्ड्रोममा जान्छ क्या।
हजुर। हजुर।
चेस्ट सिन्ड्रोममा जानु भनेको चाहिँ उसलाई चाहिँ एक्कासी अक्सिजनको मात्रा ड्रप भएर हामीले कतिपयलाई चाहिँ आइसियुमा राख्नुपर्ने हुन्छ।
हजुर।
अब आइसियु सेटअप भएको ठाउँ अहिले त लगभग प्रशस्त छ, तर पहिला चाहिँ एकदम गाह्रो थियो कि।
हजुर।
जसरी चाहिँ 2073 सालमा चाहिँ जब म सेतीमा एज अ मेडिकल अफिसरको रूपमा काम गर्ने बेला तपाईँको त्यतिखेर एचबी इलेक्ट्रोफोरेसिस मेसिन थिएन, हेर्नुहोस् सुदूरपश्चिममै थिएन, म सेतीमा थिएँ, सेतीमा थिएन।
ए हजुर। हजुर।
त्यतिखेर हाम्रो माननीय रामजनम चौधरी चाहिँ त्यतिखेर स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले पहल गऱ्यौँ सबैजना मिलेर, डाक्टर साहबहरू त्यतिखेर 42 जनाको टिम थियो हामी सेतीमा।
हजुर।
पहल गरिसकेपछि उहाँले चाहिँ उहाँकै पालामा मेसिन दिनु र पछि गगन थापाको पालामा चाहिँ मलाई लाग्छ मेसिन पनि सुरुवात भएर अहिले मलाई लाग्छ सुदूरपश्चिममा सिकल सेलको हकमा त्यतिखेर अहिले हामी धेरै अगाडि गइसकेका छौँ तुलना गर्ने हो भने।
हजुर। ए अहिले स्वास्थ्य क्षेत्रमा पनि धेरै प्रगति गरिरहेको छ नि त सुदूरपश्चिम पहिलाको भन्दा त।
तपाईँको 2073 सालमा म सेतीमा हुने बेला सुदूरपश्चिममा हामीले हेर्ने हो भने त्यतिखेर भनेको एउटा सेती अञ्चल अस्पताल थियो, अहिले प्रादेशिक अस्पताल छ।
हजुर। हजुर।
त्यतिखेर महाकाली अञ्चल अस्पताल थियो, अहिले महाकाली प्रादेशिक छ।
हजुर।
अर्को टिकापुर थियो, टिकापुर पनि त्यतिखेर जिल्ला अस्पताल थियो, अहिले प्रादेशिक भएको छ।
हजुर। हजुर।
र त्यतिखेर उपक्षेत्रीय चाहिँ डलदुरामा थियो र प्रत्येक जिल्ला अस्पताल पनि 15 बेडको थियो हेर्नुहोस्।
हजुर। हजुर।
र धनगढीको अवस्था हेर्ने हो भने धनगढीमा मलाई लाग्छ सानो त्यतिखेर सिपी हस्पिटल भर्खर सुरु भएको थियो, नवजीवन भर्खर सुरु भएको थियो, कैलाली भर्खर सुरु भएको थियो र सिपी पोलिक्लिनिक, अरू के पनि थिएन।
हजुर।
तर अहिले हेर्नुहोस् त जस मेडिकल फिल्डमा लगभग यो रिसेन्ट 5-7 वर्षमा धेरै चेन्जेस छ सुदूरपश्चिममा, खुसी पनि लाग्छ।
धेरै धेरै ठुलो छलाङ्गै लगाएको छ 3-4 वर्षभित्रमा हेर्नुहोस् भने।
त्यतिखेर यस्तो हुन्थ्यो, हामीले चाहिँ त्यतिखेर चाहिँ प्राइभेटबाट रिफर भएर चाहिँ सेती अञ्चल अस्पतालमा आउँथ्यो हेर्नुहोस्।
हजुर।
अहिले चाहिँ ठिक्क उल्टो भएको छ।
ए
जस्तै अहिले चाहिँ कम्प्लिकेसन डेभलप भयो, गाह्रो भयो भने चाहिँ प्राइभेटमा सिफ्ट हुने, तर त्यतिखेर के थियो, प्राइभेटबाट सरकारीमा सिफ्ट भइरहेको थियो।
सरकारीमा सिफ्ट हुन्थ्यो।
तर अहिले पनि फेरि मैले चाहिँ सरकारी कमजोर भएको भन्न खोजेको होइन, उसरी हेर्ने हो भने सेतीमा नि राम्रै भएको छ, अहिले राम्रै टिम छन्, सबै राम्रै गरिरहेछन्।
हजुर। अहिले ए
त्यतिखेर अर्थोको 2 जना हुनुहुन्थ्यो, अहिले 9 जना हुनुहुन्छ।
हजुर, हरेक विभागमा अहिले बढिया छ, डाक्टरको सङ्ख्या पनि बढिया छ।
त्यतिखेर अहिले चाहिँ प्रत्येक डिपार्टमेन्टमा चाहिँ लगभग लगभग डक्टरहरू चाहिँ राम्रै राम्रै हुनुहुन्छ क्यारे, ठिकै छ।
हजुर। ए अनि त्यहाँ पनि यसको केन्द्र केही अंश छ कि सिकल सेलको?
अहिले यस्तो छ, सेतीमा पनि तपाईँको निःशुल्क हुन्छ अहिले, एचबी इलेक्ट्रोफोरेसिस चाहिँ निःशुल्क हुन्छ। तर गत वर्ष चाहिँ अलिक प्रब्लम आएको थियो, प्रदेश सरकारले पनि अलिकति बजेट छुट्याएको थियो, अलिक कमी भयो भन्ने भयो।
हजुर। हजुर।
त्यतिखेर हाम्रो माननीय अहिले मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट गऱ्यौँ, उहाँले पनि बजेटको व्यवस्था गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। र यसपालि पनि गर्नुभएको छ उहाँले, उहाँ पनि लागि पर्नु भएको छ, उहाँको त P1 प्रोग्राममै राख्नु भएको छ उहाँले।
राम्रै गर्नुभएको छ।
अब ठिकै डाक्टर साहब, यो उसको सरकारबाट के कार्यक्रम छ त्यसमा आउँला। अनि डाक्टर साहब, यसको रोकथामको लागि के के गर्नुपर्छ त?
यसको रोकथामको लागि मेन भनेको हेर्नुहोस् एवारनेस नै हो। एवारनेस भनेको जनचेतना मेन हो, किनकि अब हामी चाहिँ गाउँघरमा जाने बेला कतिपयलाई चाहिँ सिकल सेल भनेको के हो भन्ने बेला थारूमा देखा पर्ने एउटा रोग हो भन्छन्, तर रियलमा त त्यो होइन।
हजुर। होइन होइन।
मैले भन्नु एटलिस्ट सिकल सेल के हो, एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ कसरी जान्छ, अथवा यसबाट कसरी बच्न सकिन्छ, अथवा यो भएको मान्छेले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, यी कुराहरू चाहिँ लगभग थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
तर बिस्तारै भइरहेछ, नभएको होइन, तर जति हुनुपर्ने हो त्यति भएको छैन, पहिलो कुरा।
हजुर।
अनि दोस्रो कुरा जो अघि म भ्याक्सिनेसनको कुराहरू निकालेको थिएँ, जस्तै हामीले चाहिँ बाइबर्थ भन्न खोजेको जन्मिने बित्तिकै चाहिँ सिकल सेल छ कि छैन भनेर चाहिँ सुरुवात गरौँ भनेर मैले चाहिँ हाम्रो डाक्टर शेरबहादुर कमात जो हाम्रो सेती प्रादेशिकको मेसु हुनुहुन्छ उहाँसँग कुरा गर्ने बेला ठिक छ त्यो गर्न सकिने कुरा हो, बरु सुरुवात हामीबाट गरौँला, प्लान बनाउनुहोस् भन्ने कुरा गर्नुभएको थियो।
हजुर। हजुर।
मलाई लाग्छ केही दिनमा त्यो पनि सुरु गर्नुहुन्छ कि।
हजुर।
र भ्याक्सिनेसनको कुराहरू पनि निकालेका थियौँ हामीले। के छ त अब जस्तै अब बाई बर्थ अब डायग्नोस भइहाल्यो भने त्यसको लागि भ्याक्सिनको के छ भन्ने बेला हामीसँग अलरेडी चाहिँ भन्नुभयो, तर मैले बुझाएको थिएँ त्यतिखेर निमोकोकल र मेनिङ्गोकोकल भ्याक्सिन चाहिँ थियो, तर इन्फ्लुएन्जाको थिएन।
हजुर। हजुर।
तर मलाई लाग्छ त्यो पनि म्यानेज गर्न सकिने कुरा हो।
हजुर। हजुर।
यो म किन भन्दैछु भनेपछि जो भ्याक्सिनेसनका कुराहरू हामीले टाइममा दिन सक्यो भने पछि आएर जो कम्प्लिकेसन आउने हो तपाईँलाई थाहा छ त, जस्तै कोभिड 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 भन्ने दुनियाँभरि जब चाहिँ कोभिडको लागि चाहिँ हाम्रो ठ्याक्क भ्याक्सिनेसन आयो र त्यसपछि स्वाप्प कम हुँदै गयो नि त।
हजुर। स्वाप्ट हराउँदै गयो,
यो कन्सेप्ट मैले निर्मूल त नहोला तर कम त हुन्छ नि त, जो कम्प्लिकेसन जो डेभलप भइरहेको थियो त्यो त एकदम कम हुँदै जाने भयो नि त।
कम त हुँदै जान्छ नि त। हजुर। हजुर।
र अब त्यो सँगसँगै अब थुप्रो कुराहरू आउँदै गर्ला, अगाडि बढौँ।
हजुर। यसो वंशानुगतमा यसो रोकथामको लागि हजुरले भन्नुभयो नि, यसको वंशानुगत पनि क्रममा हुँदै जान्छ, त्यसमा जनताले के अवेरनेस अपनाउँदा चाहिँ यो
यसमा चाहिँ मलाई के लाग्छ भनेपछि जस्तै अब जो समुदायमा चाहिँ देखा परेको छ, स्पेसली चाहिँ अहिले थारू समुदायकै कुरा गर्छु म।
हजुर। हजुर।
हाम्रो थारू समुदायमा चाहिँ यो रिसर्चकै पाटोमा अथवा इन्भेस्टिगेसनकै पाटोमा चाहिँ धेरै खर्च भइसकेको अवस्था छ।
हजुर।
र मलाई लाग्छ अबको केही वर्षमा चाहिँ लगभग सबैलाई थाहा हुन्छ कि कसलाई सिकल सेल ट्रेट छ, डिजिज छ या छैन।
हजुर।
त्यो थाहा पायो भने हामीले चाहिँ ट्रेट र डिजिजवालाहरूलाई चाहिँ जो एवारनेस मार्फत होस् अथवा चाहिँ अरू माध्यमबाट होस् हामीले चाहिँ अवगत गरायौँ भने उहाँहरूलाई एटलिस्ट थाहा हुन्छ कि कसरी सर्छ कसरी सर्दैन अथवा कसरी बच्न सकिन्छ।
हजुर।
एउटा कमी गर्नको लागि सिकल सेल ट्रेट भएको पुरुष या महिला, सिकल सेल ट्रेट या डिजिज भन्नु सिकल सेल पोजिटिभ नभएकोसँग गऱ्यो भने यसको चाहिँ यो नेक्स्ट जेनेरेसनमा देखा पर्ने रेट चाहिँ कम हुँदै जान्छ।
हजुर। हजुर। घट्दै जान्छ। हजुर।
जस्तै सिकल सेल ट्रेट र ट्रेट गऱ्यो भने त्यो पनि अब आइसकेको छ। हामीले चाहिँ मलाई लाग्छ सुदूरपश्चिमको त प्रत्येक स्वास्थ्य संस्थामा चाहिँ फ्ल्याक्स बोर्ड नै बनाएर झुन्ड्याएर राख्दैछौँ, किनकि कोही पनि सेवा गरी आउने बित्तिकै थाहा पाओस्।
हजुर।
र कुनै पनि अब महिला स्वयंसेविकादेखि लिएर हाम्रो चाहिँ गाउँघरमा चाहिँ जो महिला स्वयंसेविका आमा समूह हुन्छ प्रत्येक त्यहाँसम्मको चाहिँ टार्गेट बनाउनु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ, त्यसलाई चाहिँ अगाडि लानुपर्छ। तर यसमा चाहिँ एक दुईवटा कुराहरू डिबेट चाहिँ पनि छ।
ए।
जस्तै अब यो जन्मकुण्डलीका कुराहरू आए, पछि बिहे गर्ने बेलाको के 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 आएको थियो, तर त्यो चाहिँ रङ हो, मानव अधिकारभन्दा बाहिर कुरा भयो नि त।
हजुर। हजुर।
तर जान्नु चाहिँ पर्छ, तर त्यो लिगलाइज गर्न गाह्रो छ।
हजुर।
तर मिनिमाइजको लागि चाहिँ त्यो एकदम राम्रो लाग्छ मलाई चाहिँ, ठिकै होला जस्तो लाग्छ,
त्यस्तो गर्दा चाहिँ स्वास्थ्य अनुसारले त त्यस्तो चेक गर्यो भने, चेक गर्दा चाहिँ यस्तो बिहेबारीमा पनि यसो विचार पुर्यायो भने त्यो अगाडिको जेनेरेसनलाई त बचाउन सकिन्छ नि त।
मजाले सकिन्छ नि।
हो।
तपाईँको अहिले चाहिँ अब जस्तै मेरोमा पनि निमेष सामुदायिक अस्पताल तथा सिकल सेल अनुसन्धान केन्द्र जो गुलरियामा छ, त्यहाँ प्रत्येक महिना मैले चाहिँ हेमाटोलोजिस्ट हाम्रो वीर हस्पिटलको डाक्टर निरज सिंह आउनुहुन्छ र उहाँले पनि एकदम एवारनेसलाई नै धेरै फोकस गर्नुभएको छ, त्यसपछि स्क्रिनिङ।
हजुर। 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 ए।
मैले भन्न खोजेको के हो भनेपछि उहाँ पनि धेरै लागि पर्नु भएको रहेछ, धेरै कार्यविधि बनाउनु भएको रहेछ। उहाँले भन्दै हुनुहुन्थ्यो यो नेपाल सरकारको जो सिकल सेल म्यानेजमेन्टको गाइडलाइन पनि हामीले रेडी गरिसकेका छौँ, लगायत धेरै काम भएको छ तर बाहिर ल्याउन सकेका छैनौँ, केही दिनमा आउला भन्दै हुनुहुन्थ्यो।
हजुर।
र पहिला चाहिँ वीर हस्पिटलमा पनि तपाईँको सिकल सेलको छुट्टै युनिट थिएन, थ्यालेसिमियाको छुट्टै युनिट थिएन, अनि अहिले चाहिँ तपाईँको एकदमै राम्रो गर्नुभएको रहेछ उहाँहरू। मलाई चाहिँ खुसी लाग्यो। अस्ति चाहिँ मैले चाहिँ उहाँको प्रत्येक भिजिटमा चाहिँ मैले चाहिँ अब धेरै ठाउँमा हामीले गरिसकेका छौँ रिसर्च र अब हामीसँग अलरेडी डाटा छ नि त, त्यो डाटाको आधारमा चाहिँ मैले ठ्याक्क उहाँले भ्याउने गरेँ 20 देखि 25 जना मात्र बोलाउँछु र उहाँलाई ठ्याक्क दिन्छु।
हजुर।
अनि उहाँले चाहिँ एउटा त्यो उहाँ पनि खुसी हुनुहुन्छ, हामी मिलेर गर्दैछौँ, एकैचोटि नसकौँला तर बिस्तारै गर्दै गए नसकौँला र भन्नुहुन्छ उहाँले।
हजुर हजुर।
जे होस् राम्रो भएको छ उहाँसँग।
ए, अनि डाक्टर साहब, यो सरकारको तर्फबाट यसमा के के कार्यक्रम जनतामाझ ल्याएको रहेछ त अहिले?
सरकारको तर्फबाट हेर्नुहोस्, अब तिनै तहको सरकार चाहिँ लागि पर्नु भएको छ जस्तो लाग्छ होइन। त्यसमध्ये पनि चाहिँ हाम्रो सुदूरपश्चिममा स्थानीय तहको प्रत्येक स्थानीय तहमा लगभग जुन चाहिँ स्थानीय तहमा थारू बाहुल्य पपुलेसन छ त्यो ठाउँमा चाहिँ सिकल सेलको लागि बजेट छुट्याएकै देख्छु म।
हजुर हजुर
त्यसमध्ये पनि एवारनेस पाटो र स्क्रिनिङको पाटोलाई चाहिँ उहाँहरूले जोड दिनुभएको छ। त्यस्तै गरी अब प्रदेशको पनि मैले प्रत्येक वर्ष बजेट हेरिरहेको हुन्छु, त्यसमा नि बजेटको व्यवस्था भएको छ र त्यसको पनि वर्कआउट भइरहेछ, त्यो पनि राम्रै कुरा हो।
हजुर हजुर
र अब केन्द्र लेभलमा पनि लगभग यो सिकल सेलको लागि चाहिँ जो कार्यविधि बनाएर 2074 सालदेखि चाहिँ जो भइरहेको छ त्यो राम्रै भएको छ।
हजुर
तर यसमा अब केही कुराहरू चाहिँ हामीले चाहिँ समय सापेक्ष समयअनुसार चाहिँ केही कुराहरूमा चाहिँ चेन्ज ल्याउनुपर्छ।
हजुर
जस्तै अब सिकल सेलको बिरामी चाहिँ लाइफ टाइम 1 लाखसम्मको कुरा छ, त्यो गलत हो, त्यसलाई चाहिँ अलिकति बढाउनुपर्छ।
हजुर।
जस्तै अहिले हाम्रो केन्द्रीय स्वास्थ्य मन्त्रीज्यूले चाहिँ बिमाको कुरालाई 1 देखि 5 को कुरा ल्याउनु भएको छ।
5 लाखसम्म गर्नु।
त्यस्तै गरी अब मैले चाहिँ त्यो गर्नुहोस् भन्न खोजेको होइन, त्यो गर्न सके त राम्रो हुन्थ्यो नि त।
हजुर
किनकि अब मैले चाहिँ हेर्नुहोस्, जो चाहिँ सिकल सेल पीडित फ्यामिली छ त्यो फ्यामिली चाहिँ आफ्नो घरबार बेचेर
हजुर हजुर।
पनि अब उपचारमा सम्भव भइरहेको छैन, त्यस्तो फ्यामिली म धेरै चिन्छु।
होइन, जस्तै नेपाल सरकारले हजुरको धेरै अहिले दीर्घ रोगीहरूलाई चाहिँ जस्तै डायलिसिस गर्ने पेसेन्टहरू भयो होइन, क्यान्सर रोगीहरू भयो, तिनीहरूलाई त सरकारले अहिले हेल्प गरिरहेछ नि त।
हो, त्यस्तै गरी मैले चाहिँ के कुरा उठाएको थिएँ, सायद मलाई लाग्छ मेरो म्याडम पनि माननीय हुनुहुन्छ प्रदेश सभाको, उहाँले पनि कुरा उठाउनु भएको थियो रोस्टममा, हाउसमा उहाँले राख्नु भएको र अब त्यसलाई बिस्तारै कार्यान्वयनमा लगाउँला भनेर मुख्यमन्त्रीज्यूले नै आश्वासन दिनुभएको छ।
हो हो। हजुर हजुर हजुर
जसरी चाहिँ डायलाइसिस गराइरहेको अथवा चाहिँ क्यान्सरको बिरामी र मुटुको बिरामीलाई चाहिँ मन्थली चाहिँ 5000
हजुर हजुर दिइरहेछ अहिले।
सहयोग प्लस अनि उपचार, अब उपचार सिकल सेलको छ तर त्योसँगै अब जो मन्थलीको कुरा छ त्यो पनि हाम्रो मिलेछ भने ठिक छ, हामी पहल गर्छौँ भन्नुभएको छ। हेरौँ अब कतिको सम्भव छ। यदि त्यस्तो भइदियो भने एउटा सोसियो इकोनोमिक स्ट्याटस जो चाहिँ अब सिकल सेल पीडित फ्यामिलीको सिकल सेलले गर्दा नै उहाँको फ्यामिलीमा चाहिँ आइरहेको समस्या मैले चाहिँ हेरेको छु, राम्ररी हेरेको छु, एउटा होइन दुईवटा होइन। मैले त हेर्नु सुदूरपश्चिमको धेरै स्थानीय तहमा चाहिँ पसेको छ र मसँग डाटा पनि छ हेर्नुहोस्।
हजुर।
र स्थानीय तहवाइज डाटा हेर्ने हो भने कुन गाउँमा चाहिँ कसले कति दुःख पाइरहेछ र कुन हिसाबले हिँडिरहेछ गइरहेछ र उनलाई चाहिँ हामीले कसरी सहयोग गरिरहेछौँ ती कुराहरू चाहिँ
सरकारले यदि चाहियो भने सहयोग गर्न सक्छ। सरकारले सायद अब हजुरको कुरा अहिले यो राख्दा सरकारसम्म पनि पुग्छ होला सायद। यो कुरा पुगेपछि उहाँले पनि यो कुरामा ध्यान दिनुहुन्छ होला जस्तो लाग्छ मलाई, किनभने एउटा जेनेरेसनलाई बचाउनु छ।
हो। यसको लागि चाहिँ अब हाम्रो नेपाल सरकार नलागेको होइन, तर यतिले इनफ हुन्छ जस्तो मलाई लाग्दैन।
हो।
यसको लागि छुट्टै एउटा कार्यविधि बनाएर यसको छुट्टै एउटा ऐन बनाएर अगाडि बढ्न पाए राम्रो हुन्थ्यो भन्ने हो।
हजुर हजुर हजुर।
अब त्यसको लागि चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशमा चाहिँ हामीले ट्राई गरिरहेछौँ। यसपालि सायद मलाई लाग्छ सायद ऐनको लागि पहल हुन्छ कि जस्तो लाग्छ मलाई, कुरा भएको छ। यदि बन्न पायो भने मलाई लाग्छ राम्रै हुन्छ।
ए, एउटा जेनेरेसनलाई बचाउन सकिन्छ नि त।
हो, त्यसको लागि चाहिँ जो गरिराखेकै छ, गरिराखेकै वर्कआउटमा चाहिँ अझ टेवा पुग्छ, अझ चाहिँ बल पुग्छ।
यसमा छ किनभने धेरै गरिब छन् जससँग त अब सम्पत्ति पनि छैन, त्यो कहाँबाट इलाज गराओस् त।
यस्तो चाहिँ हेर्नुहोस्, जस्तै अब जुन चाहिँ फ्यामिलीमा सिकल सेल देखिएको छ, स्पेसली अनम्यारिडहरूमा चाहिँ पहिल्यै चाहिँ आउट भयो सिकल सेल यसलाई छ भने चाहिँ नम्बर एक बिहेबारी गर्नै गाह्रो छ।
हजुर हजुर
किन? सोसियो इकोनोमिक स्ट्याटस, ऊ चाहिँ ए ऊ त बिरामी परिरहन्छ, ए उसलाई त घरमा भित्रायो भने होला, लभ म्यारिज होला, यो होला त्यो होला, तर अब एउटा फ्यामिलीले त्यो नजरले त्यस्तो कुराहरूमा चाहिँ अब हामीले चाहिँ हुन त अब यो स्क्रिनिङको टाइममा होस् या एवारनेसको टाइममा होस्, हामीले चाहिँ के गरेका छौँ भने चाहिँ गोपनीयता, कसैलाई पनि हामीले चाहिँ जस्तै टेस्ट गऱ्यौँ रिजल्ट यस्तो छ भनेर भनेको छैनौँ।
ए
विथ पेसेन्ट अथोराइज गर्यो भने बल्ल उसको फ्यामिलीलाई भन्छौँ, नत्र भने पेसेन्टलाई मात्र थाहा हुन्छ।
ए
र पेसेन्टलाई पनि हामीले चाहिँ एउटा लिगल जेनेटिक काउन्सिलिङ गर्ने व्यक्तिलाई मात्र भन्न दिएका छौँ।
ए
भन्नु खोजेको बुझ्दै हुनुहुन्छ नि, एउटा काउन्सिलिङ पछि बल्ल उसलाई चाहिँ भनिरहेको अवस्था छ।
बुझेँ।
किनभने चाहिँ हामीले चाहिँ हेर्नुहोस् अब कम्युनिटीमा चाहिँ कस्तो प्रभाव परिरहेछ भनेर अध्ययन गरेका थियौँ। जस्तै अब स्पेसली सिकल सेलको बिरामीहरू र डिप्रेसनसँग हामीले जोडेर अगाडि बढेका थियौँ, धेरै भेटेर अहिले चाहिँ अब पहिलाभन्दा मोडिफाई भएको छ।
हजुर।
पहिला चाहिँ के थियो, ए ग्रुपका ग्रुप चाहिँ सिकल सेल टेस्ट गर्ने, यसलाई छ यसलाई छैन, यसलाई छ यसलाई छैन, त्यही रुवा धाई जस्तै अब आमा चाहिँ बच्चा लिएर आएको छ, बच्चालाई देख्यो भने आमा रुन्छ,
सारा दुनियाँ प्रचार गर्ने।
परिवारमा प्रभाव पर्छ पुरै।
एकदमै त्यस्तो भयावह थियो, अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ हामीले म्यानेज गरेका छौँ, जे होस् एउटा सिस्टमिक तरिकाले अगाडि बढिरहेछौँ।
हजुर।
अहिले चाहिँ मैले चाहिँ सुदूरपश्चिममा भइरहेको जो छ राम्रै भएको छ, त्यसलाई अलिकति अझ
ए
दायरा मात्र बढाउन सक्यौँ भने मलाई लाग्छ केही वर्षभित्रमा चाहिँ एउटा एक्ज्याक्ट डाटा आइहाल्छ। अब नेपाल सरकारसँग अहिलेसम्म चाहिँ एक्ज्याक्ट डाटा छ जस्तो मलाई लागेको छैन हेर्नुहोस्, किनकि सिकल सेल स्क्रिनिङको खासै काम भएको छैन।
ए
सुरुमा चाहिँ हाम्रो एनएचआरसी हेल्थ रिसर्च काउन्सिलकै अगुवाईमा उनकै नेतृत्वमा चाहिँ मलाई लाग्छ 2000 कति 74 पछि नै हो क्यारे रिसर्च भयो, ठुलो एमाउन्टमा 25,000 जनामा चाहिँ भयो, तर त्यो डाटा आउट हुन नसक्नु विडम्बना हो हेर्नुहोस्।
हजुर हजुर।
किनकि अहिलेसम्म चाहिँ मलाई लाग्छ एनएचआरसीको वेबसाइटमा गएर खोज्नु छैन।
ए अनि हामीले अहिले सुदूरपश्चिममा कतिको देखिया छ त लगभग टेन्टेटिभली?
सुदूरपश्चिममा यस्तो छ हेर्नुहोस्, अब कुनै पनि हामीले थारू कम्युनिटीमा गयौँ भने लगभग लगभग एराउन्ड 11 देखि 15%को बिचमा एज अ होल सिकल सेलका बिरामी छन्, सिकल सेल एनिमियाका पेसेन्टहरू छन्।
हजुर हजुर।
एमङ अफ द्याम 3 to 5%मा चाहिँ डिजिज छ भने चाहिँ बाँकीमा चाहिँ ट्रेटै छ क्या।
ए
त्यो भएको हुनाले यसरी सरसर्ती हेर्ने हो भने सिकल सेल ट्रेटको बिरामी सँगसँगै थ्यालेसिमियाका बिरामी पनि धेरै छन्।
हजुर। ए
बिटा थ्यालेसिमिया माइनर चाहिँ म्याक्सिमम त्यस्तो खालको छ।
ए
जस्तै अब हामीले चाहिँ सिकल सेल एनिमिया र थ्यालेसिमियालाई हामीले कोरिलेट गरेर हेर्छौँ कि एचबी इलेक्ट्रोफोरेसिसबाटै डायग्नोस भइसकेको हुन्छ थ्यालेसिमियाको हो कि यो सिकल सेलको हो, र त्यसको सिभिरिटी कम्प्लिकेसन कति रिपोर्टबाट धेरै आइडिया आइसकेको हुन्छ हामीलाई।
हजुर। ए अनि डाक्टर साहब, हजुरको यो सिकलसेल अनुसन्धान केन्द्र छ नि, यसको अहिले के के कार्यक्रम गर्दै हुनुहुन्छ यसको?
यस्तो चाहिँ हेर्नुहोस्, अब जो सिकल सेल अनुसन्धान केन्द्र चाहिँ हामी 4 जना डक्टर छौँ, एकजना फार्मासिस्ट र एकजना चाहिँ ल्याबको सर हुनुहुन्छ।
हजुर
टोटल हामी 6 जनाले चाहिँ मिलेर सुरुवात गरेको।
हजुर
अहिले चाहिँ हामीले त्यसमा चाहिँ सदस्यहरू थप्दै गइरहेछौँ।
हजुर
सुरुवात चाहिँ हामीले हेर्नुहोस् 6 जनाबाट गरेको हो र त्यसमा चाहिँ अहिलेसम्म भन्नुहुन्छ भने मेरो पर्सनल लगानी धेरै हो।
हजुर।
अहिलेसम्म हामीले नेपाल सरकारसँग केही पनि लिएको अवस्था छैन।
यसो अहिले हजुर, अहिलेसम्म हजुरले सरकारले सहयोग त्यति खासै गरेको छैन?
नै सहयोग गरेको छैन भन्न मिलेन, किनकि हाम्रो सुरुवात भएको पनि 1-1.5 वर्ष भयो।
ए हजुर
त्यसमा चाहिँ अब मलाई लाग्छ नेपाल सरकारले बिस्तारै गर्ने हो, नगर्ने हुँदै हुँदैन नि, गरिरहेकै छ, गर्ला।
हजुर हजुर
र हामीले चाहिँ अब जो गर्न खोजेका छौँ हामीलाई सहज गरिदिए पनि धेरै हो। र अहिले चाहिँ हामीले जे गरिरहेछौँ त्यहाँ चाहिँ मैले चाहिँ हेर्नुहोस्, अब सोलुबिलिटी जाँच चाहिँ मैले चाहिँ निःशुल्क गर्ने गरेको छु।
हजुर हजुर
हाम्रो आफ्नो हस्पिटलको पर्सनल उसले हामीले सोलुबिलिटी टेस्ट कोही पनि त्यहाँ जानुहुन्छ हामीले निःशुल्क गर्छौँ। जो सोलुबिलिटी टेस्ट पोजिटिभ आएपछि जो एचबी इलेक्ट्रोफोरेसिसको लागि चाहिँ बरु हामीले सेतीमा पठाउने गरेका छौँ अहिले।
हजुर। ए
र सेतीमा पनि स्पेसल रिक्वेस्ट गरेर हाम्रो गौरी सर हुनुहुन्छ र कहिले चाहिँ मैले चाहिँ डाक्टर शेरबहादुर कमार हाम्रो जो मेसो साहब हुनुहुन्छ उहाँलाई रिक्वेस्ट गरेर निःशुल्क गराइदिनुहुन्छ उहाँहरू।
हजुर
जस हामीले एनी how बिरामीलाई चाहिँ सजिलो पारिदिने गरेका छौँ हेर्नुहोस्। र अर्को कुरा सिम्पली चाहिँ जो सिकल सेलको बिरामी जो सामान्य खालको जसलाई आइसियु सेटअप चाहिँदैन, सामान्य इन्फेक्सन, सामान्य पेन म्यानेजमेन्ट, सामान्य डिहाइड्रेसन म्यानेजमेन्ट, त्यस्तो खालको बिरामीलाई चाहिँ हामीले चाहिँ अहिले त्यहीँ उपचार गरिरहेको अवस्था छ हेर्नुहोस्।
हजुर हजुर
र अब त्यो सँगसँगै अब हाम्रो प्लान भनेको भविष्यमा एउटा आइसियु सेटअप सहितको त्यहाँ राख्न पायौँ भने बिस्तारै बिस्तारै हाम्रो दायरा पनि बढाउँदै जाने कि भन्ने प्लानमा चाहिँ छौँ।
हजुर हजुर।
तर अब सुरुवात भएको भर्खर 1-1.5 वर्ष भएको छ। 1-1.5 वर्ष भन्नाले लगभग लगभग 1 वर्ष समथिङ भयो।
ए डाक्टर साहब, यो कतिको प्राणघातक हुनसक्छ यो रोग?
अब यो रोग प्राणघातक त भन्न मिल्दैन हेर्नुहोस्, जसलाई चाहिँ थाहा छ भने ऊ चाहिँ समस्या आउनबाट बच्न सक्छ।
हजुर हजुर। ए
जसले हेलचक्राइ गर्ने हो, जसले केयरलेस गर्छ उसलाई चाहिँ समस्या आउँछ जस्तो लाग्छ है मलाई।
हजुर हजुर
मैले भन्न खोजेँ जसलाई चाहिँ सिकल सेल देखिएको छ, सिकल सेल ट्रेट होस् या डिजिज होस्, उसले आफ्नो लाइफस्टाइल, उसले आफ्नो खानपिन
हजुर
र उसले आफ्नो उठबस
हजुर
मात्रै उसले चाहिँ ध्यान दियो भने धेरै कुराबाट चाहिँ ऊ बच्न सक्छ।
हजुर।
तर त्यसैमा केयरलेस भयो भने, जस्तै हेर्नुहोस् अब मैले त धेरै बिरामी देखाएको छु नि त,
त्यसो हजुर हजुर।
धेरैजनाको चाहिँ के छ भने चाहिँ सिकल सेल देखिए पनि यस्तै त हो भनेर केयरलेस धेरै गर्ने, स्पेसली हेभी वर्क गरिदिने, तपाईँको अब हेभी वर्क सँगसँगै चाहिँ खानपिनमा हेलचक्राइ गरिदिने, र अब जो उपचारको पाटो छ स्पेसली फोलिक एसिड पनि टाइममा नलिदिने, र अब हाइड्रोक्सियुरिया लिइरहेको बिरामी पनि मनपरी गरिदियो भने त्यति उ छैन।
हजुर
र अब मेन भनेको हाइड्रोक्सी युरिया र फोलिक एसिड त सबै ठाउँमा अभाइलेबल छ, तर हाइड्रोक्सी युरियाको लागि चाहिँ अलिकति अप्ठ्यारो छ। अब केही दिनमा चाहिँ मलाई लाग्छ नगर अस्पताल प्रत्येक स्थानीय तहमा बन्दैछन्।
हजुर।
नगर अस्पतालहरू बन्यो भने चाहिँ प्रत्येक नगर अस्पतालबाट चाहिँ हाइड्रोक्सी युरिया एभाइलेबल गर्न सक्यौँ भने मलाई लाग्छ सिकल सेलको बिरामीलाई अझ सहज हुन्छ। हेर्नुहोस्, अहिले त तपाईँको हाइड्रोक्सी युरिया लिन कि महेन्द्रनगर जानु पऱ्यो कि टिकापुर जानु पऱ्यो कि धनगढी आउनु पऱ्यो, अहिले त्यस्तो अवस्था छ।
हजुर।
तर अब बिस्तारै बिस्तारै यसको दायरा चाहिँ बढाउनुपर्छ जस्तो लाग्छ नेपाल सरकारले।
ए डाक्टर साहब, अब यो थ्यालेसेमियाको पनि अघि चाहिँ चर्चा भइसक्यो हो, थ्यालेसेमियाको बारेमा पनि केही कुरा राखिदिनु पर्यो।
अब थ्यालेसेमियाको यस्तो छ, हामीले चाहिँ सिकल सेलको क्याम्पिङको बेला चाहिँ हामीले एचबी इलेक्ट्रोफोरेसिस गर्ने बेला स्पेसली चाहिँ सिकल सेल ट्रेटसँगै एडल्ट हेमोग्लोबिन, हामीले चाहिँ खास गर्ने हो भने फिटल हेमोग्लोबिन, सिकल हेमोग्लोबिन र एडल्ट हेमोग्लोबिन हुन्छ कि।
हजुर। हजुर।
एडल्ट हेमोग्लोबिन A2 हेर्छौँ हामी।
हजुर।
A2 चाहिँ लगभग 3 to 5 भन्दा धेरै
हजुर।
भयो भने चाहिँ हामीले चाहिँ लगभग लगभग बिटा थ्यालेसिमिया भन्छौँ कि, भन्नाले अब अल्फा र बिटा दुई टाइपमा छ नि त थ्यालेसिमियाको, त्यो डिपली नजाउँ।
हजुर। हजुर।
लगभग हामीले चाहिँ थ्यालेसिमियाको पेसेन्ट म्याक्सिमम् भेटेको छु मैले।
ए
अब थ्यालेसिमियाको पेसेन्ट र सिकल सेलको पेसेन्ट लगभग लगभग साइन एन्ड सिम्टम उस्तै उस्तै हो
ए हजुर।
र म्यानेजमेन्ट पनि उस्तै उस्तै हो र आउन सक्ने कम्प्लिकेसन पनि लगभग सेमै हो र म्यानेजमेन्ट पनि सेम हो।
लगभग सेमै सेम रहेछ। हजुर।
तर अब त्यही हो, यसको चाहिँ अल्टिमेटली भन्नुपर्दाखेरि यसको मेन उपचार भनेको हेर्नुहोस् बोन म्यारो ट्रान्सप्लान्ट नै हो, जुन नेपालको हकमा चाहिँ अलिकति गाह्रो छ।
हजुर।
बोन म्यारो ट्रान्सप्लान्ट हेर्नु अब हाम्रो विडम्बना नै भन्नुपर्छ, देशभरिमा एउटै खालि सिभिल हस्पिटलले गर्छ, त्यो पनि दुईवटा बेड छ भन्नुहुन्थ्यो। मैले चाहिँ डाक्टर विशेष पौडेलसँग नि बसेको थिएँ, मैले चाहिँ हाम्रो अनुसन्धान केन्द्रमा नि यसो ध्यान दिइदिनु पऱ्यो डाक्टर साहब भनेर भनेको थिएँ।
हजुर।
हुन्छ सुरुवात गर्नुहोस्, हामी तपाईँसँगै छौँ, तर अवस्था यस्तो छ भन्नुहुन्थ्यो कि। जस्तै यस्तो हुन्छ, दुईवटा बेड छ, दुईजनाको ओटी भयो, ओटी भइसकेको टाइम ड्युरेसन भनेको लगभग लगभग 18 देखि 20 दिन भर्ना हुनैपर्छ।
हजुर। हजुर।
दुईजनाको हुन्छ 18 देखि 20 दिन भनेपछि महिनामा दुईभन्दा धेरै छैन।
अनि महिनामा दुईजनाले मात्रै इलाज गर्न पाए पनि 24 जनालाई।
अनि वर्षमा कति हो, 12 दुनी 24 भनेपछि कस्तो छ अब आफै बुझ्नुहोस्, गाह्रो छ। फेरि कस्ट इफेक्टिभ छ, एकदम महँगो हुन्छ, गाह्रो छ।
हजुर।
त्यो भएको हुनाले पालो कुर्दा कुर्दै जसरी एज जति बढ्दै गयो, एज बढेसँगै पछि चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गरे पनि खासै इफेक्टिभ हुँदैन भन्नुहुन्छ उहाँले।
हजुर। हजुर।
उहाँको एक्सपिरियन्स मैले चाहिँ धेरै कुराहरू उहाँसँग चाहिँ सेयर गर्ने मौका पाएको थिएँ।
हजुर। भनेपछि यो बोन म्यारो ट्रान्सप्लान्टले पनि त्यति खासै इफेक्टिभ त्यस्तो देखिएको छैन जस्तो लाग्यो।
नै इफेक्टिभ देखिन्न भन्दा पनि सक्सेस रेट भनेको हेर्नु अब थ्यालेसिमिया र सिकल सेललाई हेर्ने हो भने सिकल सेल डिजिजको भन्दा थ्यालेसिमियालाई चाहिँ अलिकति सहज,
सहज हुन्छ।
कस्ट इफेक्टिभ पनि अलिकति सस्तो पनि तुलनात्मक रूपमा, र सक्सेस रेट पनि हाई।
हजुर।
तर डिजिजको चाहिँ अलिकति गाह्रो छ र नेपालमा चाहिँ खासै धेरै त्यति धेरै पनि भएको छैन, किनकि यो बोन म्यारो ट्रान्सप्लान्ट गर्न थाले पनि धेरै वर्ष भएको छैन।
हजुर, त्यसको लागि धेरै अनुसन्धान पनि हुन सकेको छैन होला सायद त्यसको।
हो धेरै कुराहरू अब तपाईँलाई थाहा छ, सायद मलाई लाग्छ हजुर पनि मेडिकल पर्सन, धेरै कुराहरू बुझ्नुहुन्छ।
हजुर। त्यही त। अब डाक्टर साहब, हामी अब प्रश्न अन्तिम यो कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। दर्शक महानुभावलाई आफ्नो तर्फबाट केही जिज्ञासा राख्न चाहनुहुन्छ भने त्यो शब्दमा राखिदिनु।
धन्यवाद। अब सम्पूर्णलाई मैले चाहिँ के भन्न चाहन्छु भनेपछि अब हामीले चाहिँ एउटा गाउँघरमा एउटा हाम्रो समाजमा चाहिँ पोजिटिभ मेसेज दिनुपर्छ। पोजिटिभ मेसेज दिने बेला मैले चाहिँ धेरैजनाको धेरै कुरा सुनेको छु, स्पेसली जसको चाहिँ गाउँमा बोली मान्दछन् त्यस्ता व्यक्तिले अन्नेसेसरी बोल्नुभन्दा नि एक्ज्याक्ट कुरा के हो ती कुराहरू हामीले चाहिँ भन्दै गयौँ भने मलाई लाग्छ बिस्तारै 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 धेरै चेन्ज आउनेछ।
हजुर।
त्यसको लागि तपाईँ हामी सबै लागि परौँ। हामीले चाहिँ सिक्कल सेलका बिरामी इलिमिनेसन त नभनौँ, तर डर रेट चाहिँ एकदम कम हुँदै जानेछ भन्ने चाहिँ मैले आशा लिएको छु।
हजुर। हजुर। अनि शुभकामना पनि दिन चाहनुहुन्छ भने दिइहाल्नु दसैँको।
सम्पूर्णलाई फेरि पनि नमस्कार। अब आउँदै गरेको दसैँ र तिहारको लागि चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब यो चाहिँ आज जो हाम्रो छलफल भएको छ, यो छलफल चाहिँ धेरैभन्दा धेरैले छलफल गरेर अब कसरी चाहिँ हाम्रो समाजमा चाहिँ सिकल सेल र थ्यालेसिमियाको बिरामीलाई सजिलो पार्न सकिन्छ त्यसमा लागि पर्यो भन्दै धन्यवाद दिन चाहन्छु हजुरलाई।
ए डाक्टर साहब, आफ्नो अमूल्य समय दिनुभयो, निकालेर आउनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आज हामी सिकल सेल र थ्यालेसिमियाको बारेमा डाक्टर साहबसँग वृहत छलफल गऱ्यौँ र यो छलफलबाट यसको रोकथाम कसरी गर्ने, यसको उपचार कसरी गर्ने हैन, त्यसको बारेमा हामी जानकारी प्राप्त गऱ्यौँ। आजको हाम्रो कार्यक्रमको निर्धारित समय यहीँ सकियो। अर्को हप्ता नयाँ अतिथि, नयाँ संवादको साथमा हामी उपलब्ध हुने नै छौँ। तबसम्मको लागि हाम्रा प्रमुख अतिथि हाम्रो डाक्टर फुलराम चौधरीज्यू, जो उहाँ अनुसन्धान केन्द्र कञ्चनपुरका अध्यक्ष र साथै निमेश अस्पतालका म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ, उहाँले विशेष धन्यवाद दिँदै म सन्जेश सिंह पनि यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। कार्यक्रम हजुरलाई कस्तो लाग्यो यसको सरसल्लाह र सुझाव दिन अवश्य अवश्य दिनुहोला। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्ते।